अब पार्टीतिर नलागेर अब जे स्वतन्त्र जिउन सिकौँ भन्छु म चाहिँ।
अलिक अगाडि बढाउँछ त्यो पाइप। हो, यो पाइप चाहिँ नि, यो छोटो पाइप। ल।
आफैले राम्रो गरेर खान पाइन्छ है भनेर चाहिँ आशाले आएको हो, राम्रो पानी खान पाइन्छ है भनेर सोचाइ।
आएको है। अनि तपाईँलाई चाहिँ
मात्रै बसेर कुरा काट्नुहुन्छ होइन।
हजुर।
अब एउटा कुनामा बसेर ए हर्क साम्पाङले त यो हुँदैन, यसो ढुङ्गा बोकेर हुँदैन। अब हर्क साम्पाङले ढुङ्गा।
Welcome to my YouTube channel. तपाईँहरूलाई एकदमै स्वागत छ मेरो युट्युब च्यानलमा। सदा चाहिँ तपाईँहरूलाई दैनिक अपडेटको क्रममा आज पनि जानकी चोकदेखि केही मिटर अलिक तलतिर आइपुगेको छु। यहाँनिर दमादम पिच फोरेर यहाँनिर खन्ने काम भएर दैनिक श्रमदान गरेर धराने जनतालाई पानी खुवाउने काम गर्दै हुनुहुन्छ। यहाँनिर धराने वासीहरू एकदमै एक्टिभ हुनुहुन्छ। तपाईँहरू यहाँनिर देख्नु। अहिले चाहिँ यहाँनिर म जानकी चोकमा आइपुगेको छु। यहाँ माथि चाहिँ विशेष रोड क्रस गर्नुपर्ने भएको कारणले हिजो नै यहाँनिर पाइप यहाँसम्म पुरेर ल्याइपुर्याएछ। तपाईँहरू यहाँनिर देख्न सक्नुहुनेछ। यसरी पाइप पुरेर यहाँ तलसम्म पुर्याइएछ। तपाईँहरू दैनिक धरान खाने पानी निर्माणको अपडेट चाहनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानल our Dharan subscribe गरिदिनु होला। म दैनिक के गतिविधि भइरहेछ जानकारी गराउँदछु।
अलिक अगाडि बढाउँछ त्यो पाइप। हो, यो पाइप चाहिँ नि, यो छोटो पाइप। ल।
यहाँनिर देख्न सक्नुहुनेछ तपाईँहरूले। यहाँनिर 10 इन्चे पाइप सर्दु खर्दु र निशानेबाट यो पाइपमा पानी आउनेछ धरानको लागि। देख्न सक्नुहुनेछ। यहाँनिर पाइप जोड्ने कार्य भइरहेछ। यहाँनिर दत्त लिम्बूले चाहिँ यहाँनिर डोरी ल्याएर आइपुग्नु भएको छ। तान्ने काम चाहिँ डोरी लाएर एकदमै सजिलो हुन्छ। हेर्नु सक्नुहुनेछ यहाँनिर यसरी काम भइरहेछ। दैनिक श्रमदान भइरहेछ। तपाईँहरू पनि यहाँनिर आएर श्रम गर्नु सक्नुहुनेछ। धरानेलाई पानी खुवाउनुको लागि तपाईँहरूको सानो सहयोगले एकदमै भोलिको दिनमा धरानमा बस्ने सम्पूर्ण बासी पानी उपभोग गर्नु पाउनुहुनेछ। यहाँनिर देख्न सक्नुहुनेछ।
बाँध्नेले मात्रै बाँध्नु सक्छ है। हो नि।
सोह्रबाट श्रमदान गर्नु आउनुभएको, पहिला पनि आउनुभएको थियो कि आज मात्रै हो?
हजुर, होइन, पहिले भयो 5-6 दिन जति।
5-6 दिन भयो।
हजुर,
अनि कस्तो लाग्छ त यसरी धराने वासीहरूलाई आफैले खनेर पानी खुवाउनु पाउँदा कस्तो लाग्छ तपाईँलाई?
हजुर, राम्रो केही अरूले नसकेर आफैले खनेर आफैले राम्रो गरेर खानु पाइन्छ है भनेर चाहिँ आशाले आएको हो।
आएको है।
राम्रो पानी खानु पाइन्छ है भनेर सोचाइ
अनि तपाईँलाई चाहिँ हाम्रो धरानको मेयर हर्क साम्पाङ कस्तो लाग्छ भनिदिनुहोस्।
राम्रो नै लाग्छ, राम्रो लाग्छ।
राम्रो लाग्छ उहाँको गतिविधि काम?
त्यही राम्रो लागेर वातावरण बुझेर त हामीले भोट दिएर जिताएको।
भनेपछि तपाईँहरूले पुरै भोट दिएर जिताउनु भयो।
हजुर,
अहिले काम पनि राम्रो गरिरहनु भएको छ,
अहिले जे त्यतिखेर अवस्था हेर्दाखेरि राम्रै छ, राम्रै गर्ने भन्ने सोचाइ धारणा चाहिँ देखिएको छ।
राम्रै छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँनिर धरानका मेयर हर्क साम्पाङ फिल्डमा हुनुहुन्छ। यसरी आफै श्रमदान गर्दै हुनुहुन्छ। यहाँनिर पाइप गाड्नको लागि यहाँनिर खाल्टो खन्दै हुनुहुन्छ। तपाईँहरू यहाँनिर देखिरहनु भएको छ धरानका मेयर हर्क साम्पाङ।
लैजाउँ है, माथि नै लैजाउँ, माथि नै लैजाउँ, यो माथि नै लाने। कुन ठाउँमा पाइपमा छिराउनु पर्ने? यो पाइप माथि लैजाउँ त, यो माथि पाइप लैजाउँ।
यो पाइप चाहिँ देख्न सक्नुहुनेछ, यहाँनिर लगेर यहाँ मुनि चाहिँ छिराउनु पर्ने। यहाँनिर तपाईँहरू देख्न सक्नुहुनेछ, यहाँनिर यस्तो भइरहेछ।
लु टोपी लायो अब।
यहाँनिर चाहिँ पाइप मुनि खनेकोमा छिराउने काम भइरहेछ। तपाईँहरू यहाँनिर देख्न सक्नुहुनेछ।
ठिक बनाएर बाँधौँ है। यहाँ तलैसम्म तल खाली छ, ठाउँ ठाउँमा बाँध्नु।
कहाँदेखि आउनुभयो तपाईँ चाहिँ?
म धरान 11बाट हो।
धरान 11बाट आउनुभएको?
हजुर
के तपाईँ श्रमदानकै लागि आउनुभएको नि?
हजुर, श्रमदान।
धरानेले पानी खाओस् भनेर होइन?
हजुर हजुर हजुर।
अनि कस्तो लाग्छ?
जनताले पानी खाएको बेला चाहिँ मलाई खुसी लाग्छ क्या। मैले यस्तो श्रम गरेको छु होइन, सबैले पानी खाँदा चाहिँ मलाई खुसी लाग्छ।
खुसी लाग्छ है।
हजुर हजुर। म चाहिँ अब डेली यो पाइप सुरु भयो नि त, पाइप सुरु भयो अब माथि होइन, अब इल्ट्याङहरू बनायो, त्यहाँदेखि नै म लगभग लगातारै छु।
हजुर
अब श्रम गर्नुपर्छ, हाम्रो धरानको लागि विकास गर्नुपर्छ।
हजुर
श्रम गरेर पनि त थुप्रै कन्ट्रीमा होइन विकास भएको छ नि त। अनि श्रम गरेर विकास गरौँ। अब सबैको भलो भयो भने किन श्रम गर्दा के फरक परेको छ होइन?
हजुर
तर म चाहिँ भन्छु अब त्यही हो, श्रम गरेर गर्नु सिकौँ भन्छु क्या म धराने जनताहरूलाई चाहिँ।
हजुर।
उहाँहरू घरमै मात्रै बसेर कुरा काट्नुहुन्छ होइन।
हजुर
अब एउटा कुनामा बसेर ए हर्क साम्पाङले त यो हुँदैन, यसो ढुङ्गा बोकेर हुँदैन। अब हर्क साम्पाङले ढुङ्गा बोकेको ऊ त देखिँदैछ नि त होइन।
हजुर।
त्यही भन्नु चाहन्छु। अब साथी हो, अब घरमा मात्रै कुरा काटेर मात्रै नबसौँ। अब त घरको नजिक आयो क्या होइन। अब हिँड्दै आउँदा पनि हुन्छ, बाइकमा हिँड्नु परेन। अब यहीँ श्रम गर्नु आउँ, यसो हिँड्दै आउँदा पनि होइन एक्सर्साइज पनि हुन्छ।
हजुर।
त्यो घरमा मात्रै बसेर कुरा नकाट्नु, अब पार्टीको पछि त नलाग्दा हुन्छ क्या अब मान्छेहरू। साथीहरूले, म अहिलेको युवाहरूलाई भन्न चाहन्छु, अहिलेको युवाहरूलाई अब पार्टीतिर नलागेर अब जे स्वतन्त्र जिउन सिकौँ भन्छु म चाहिँ।
भनेपछि अहिले तपाईँलाई यो हाम्रो धरानका मेयर हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ त?
एकदम ठिक छ, उहाँ चाहिँ एकदम राम्रो हुनुहुन्छ। अब धराने जनताको लागि उहाँ पनि मरिमेट्नु भएको छ नि त होइन।
हजुर
धरानको जनताको लागि त उहाँ खट्दै हुनुहुन्छ, खटिराख्नु भएको छ। अब नभए यत्रो यत्रो विकास त अब न यही त के अरे अब होइन, सरकारको बजेट त होइन यो भनेको सहयोगबाट बनिराखेको हो होइन।
हजुर।
त्यही म चाहिँ हर्क साम्पाङ भनेको चाहिँ एकदम राम्रो हो लाग्छ।
धराने जनताहरू पनि श्रम।
हजुर, गर्नु आउनुहोस् भन्छु म चाहिँ।
हजुर हजुर।
अब स्ट्याटस लेखेर मात्रै नबसौँ, श्रम गर्नु सिकौँ भन्छु क्या म चाहिँ होइन।
हस्।
ल हस् त।
यसमा पनि अलिकति यहाँ नेपाली जनताका लागि नेपालीले अब चाहना हो यो सरकार। यसमा पनि अलिकति यहाँ नेपाली जनता।